नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी सञ्जय गौतमसँग कुराकानी गर्छौँ। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, सङ्घीय प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। खास गरी पछिल्लो पटक नेपाल सरकारका तर्फबाट संसदमा दर्ता भएका केही समितिहरूमा छलफल समेत भइसकेका विधेयकहरूका विषयमा प्रश्न उठेको छ। सूचना प्रविधि सम्बन्धी विधेयकका बारेमा अहिले खास गरी सञ्चारकर्मीहरूले आम जनतालाई सुसूचित र सुशिक्षित गराउने काम गरिरहेका छन्। सूचना प्रविधि विधेयकले अन्तत नागरिकको मौलिक हक जो संविधानको धारा 17 मा उल्लेख गरिएको छ त्यो हकलाई नै कुनै न कुनै रूपमा वञ्चित गर्छ भनेका छन्। विशेष सेवा गठन सम्बन्धी विधेयक जसरी सरकारले फेरि अगाडि बढाएको विषय आयो, यो विधेयकले व्यक्तिको टेलिफोन ट्याप गर्नेदेखि लिएर व्यक्तिको वैयक्तिक अधिकार र गोपनीयताको हक समेत हनन हुने विषय छ। आजैको केही सञ्चार माध्यमलाई हेर्ने हो भने नेपाली सेना अन्तर्गतको गुप्तचर विभाग बनाउने भनेर तयारी गरेको कुरा पूर्व एकजना कानुन मन्त्रीले खुलासा समेत गर्नुभएको छ र केपी ओली सरकारले त्यसको तयारी गरेको थियो भनेर उहाँले भनिसके पछाडि यो पनि पात हावा नलागिकन पात नहल्लिएको पनि हुन सक्छ। यति बेला नेपाली कङ्ग्रेस चाहिँ यति विषय हुँदाखेरिमा खालि आफ्नो घरभित्रको झगडामा मात्रै किन रुमलिएको, गर्नु के पर्छ, कङ्ग्रेसले गरी के रहेको छ? आज हामी बर्दियाबाट प्रतिनिधित्व गर्ने कङ्ग्रेस नेता सञ्जय गौतमसँग कुरा गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजीव।
सबभन्दा पहिले चाहिँ अहिले साँच्चै नै विधेयकहरूको यो शब्द गलत हुन्छ कि मलाई थाहा छैन, तर आतङ्क छ।
हजुर हजुर
केही समय अगाडि गुठी विधेयकको एउटा आतङ्क थियो, मिडिया काउन्सिल विधेयकको आतङ्क थियो।
हजुर
त्यहाँनिर सरकारलाई, सञ्चार माध्यमले, आम नागरिकले, नेपाली कङ्ग्रेसले, अन्य दलहरूले पनि एक प्रकारले चाहिँ सहकार्य गरे। ती विधेयक कोही फिर्ता भए, कोही केही समयलाई निष्क्रिय स्थगन भएर बसे।
हजुर
अहिले फेरि हेर्नुहोस् त, एक पछाडि अर्को विधेयकको यत्रो आतङ्क छ, काङ्ग्रेस बोल्न पर्दैन भने
बोल्नुपर्छ, काङ्ग्रेस बोल्नुपर्छ नि।
हामीले बोलाएपछि बोलिदिने हो।
काङ्ग्रेसले नबोले को बोल्ने? होइन, हामी बोलिरहेकै छौँ, त्यसमा तपाईँलाई त्यस्तो लागेको मात्रै हो, हामी बोलिरहेकै छौँ। तर के भने आम
संसदमा उहाँहरूको बहुमत छ, उहाँहरूले अगाडि बढाइ हुनुहुन्छ, कतिपय त समितिबाट अगाडि बढिसक्यो।
होइन, जस्तो कस्तो भने अब यो सरकारको नियतै ठिक भएन। सरकारले जसरी विधेयकहरू बारम्बार लिएर आयो त्यो सुरुदेखि नै हामीले यसमा भनेको छौँ। पहिले एउटा सेनाको विधेयक आयो, तपाईँलाई म रिब्याक गरौँ। प्रधानमन्त्रीजीले सिधै सेना परिचालन गर्ने अधिकार आफूले लिन खोज्नुभयो। मैले नै त्यो सदनमा सुरक्षा परिषदको नचाहिने सुरक्षा कस्तो भने कस्तो कल्पना गर्यो भने देशमा यस्तो असामान्य परिस्थितिको कल्पना गर्यो कि क्याबिनेटको मिटिङ पनि बस्न नसक्ने परिस्थिति सिर्जना हुने, सुरक्षा समितिको बैठक पनि हुने परिस्थिति नभयो भने सिधै प्रधानमन्त्रीले सेना परिचालन गर्न सक्ने गर्यो र त्यसलाई फेरि सदनबाट अनुमोदन गर्नुपर्छ पछि 3 महिनापछि भनेर सिधै डाइरेक्ट सेना परिचालनको विधेयक लिएर आयो।
सुरक्षा परिषदको कन्सेन्ट नचाहिने, उहाँले चाहँदा हुने, यता सेना परिचालन भइसक्छ, 3 महिना पछाडि अनुमोदन।
मैले त्यसमा विरोधको सूचना हालेँ। अहिले तपाईँको यो प्रेस सम्बन्धी जुन विधेयक अहिले तपाईँको अहिले भर्खर चर्चा गर्नुभयो, यो सूचना प्रविधि विधेयक, यो विधेयकमा पनि हामीहरूले मलाई लाग्छ यो गत वर्ष 75 सालको फागुन 2 गते यो विधेयक संसदमा टेबल भयो, लगभग 2 नै गते हो, 2 नै गते जस्तो लाग्छ।
यो भनेको चाहिँ सूचना प्रविधि 10 महिना भयो
त्यसपछि 10 गतेतिर यस विषयमा छलफल भएको छ र हामीले 13 गते म लगायत धेरैजना 11 जना जति हामी नेपाली काङ्ग्रेसका सांसदहरूले यसमा 30वटा जति इस्युहरूमा हामीले संशोधनको प्रस्ताव राख्यौँ।
संसद
संशोधनको प्रस्ताव त्यति बेला हामीले के भन्यौँ भने यो मौलिक हक संविधान प्रदत्त अधिकारहरूलाई हनन गर्ने उद्देश्यले यसको अभिप्राय ठिक छैन, यसको अभिप्राय ठिक छैन। किनभने कुनै पनि यसको मनसाय बुझ्नुपर्छ। जब कुनै पनि एउटा विधेयक आयो, कानुन बन्यो भने त्यो त जनताका लागि हो नि। जनता, हामी सांसदहरू सार्वभौम संसदका प्रतिनिधिहरू हौँ, जनताका प्रतिनिधिहरू हौँ। सरकारले सरकार देश चलाउँछ होइन। अब यो यसको उत्पत्ति कहाँ हुन्छ विधेयक भने विधेयक उत्पत्ति फेरि त्यही मन्त्रालय हुँदै क्याबिनेट हुँदै ब्युरोक्रेसीले त तयार गरेर आउँछ।
मन्त्रालयभित्रका पनि ब्युरोक्र्याट,
वास्तवमा कुनै पनि विधेयक उत्पत्ति हुनुभन्दा पहिले नै यसको विषयमा सल्लाह हुनुपर्ने हो, व्यापक छलफल हुनुपर्ने हो सरकार।
खास गरी सरकारवालासँग,
त्यही भएर सरकारले मोनोपोली गर्ला, एक रूपले गर्ला, आफ्नो ढङ्गले गर्ला भनेर यो कुरा सार्वभौम संसदको यो एउटा अङ्ग हो। कानुन बनाउने अधिकार संसदलाई मात्रै छ। तर यो एउटा बनाएर संसदमा आउनुपर्ने जुन हो, अहिले कस्तो भयो भने एउटा यो सरकारले 2/3, हामीले त्यही भएर भन्छौँ यो अधिनायकवाद अधिनायकवाद भनिरहेको छौँ, 2/3 बहुमतको सरकार छ। अब सबै कुराहरू निर्देशित कल्पना गरिरहेको छ।
सरकारको छायामा संसद गयो।
यो संसद गयो नि, समितिहरू त एकदम छाप जस्तो मात्रै भयो कि। अब हामीले कुनै पनि विधेयकको विषयमा हामीले विरोधको सूचना दिइसकेपछि अथवा हामीले चाहिँ त्यसमा संशोधन प्रस्ताव हालिसकेपछि सबभन्दा पहिलो कुरा त के भने त्यो विधेयक अहिले यही त्यो सूचना प्रविधि विधेयक भनौँ, यसको सैद्धान्तिक पक्षमा त कमसेकम पार्लियामेन्ट क्लियर हुनु पऱ्यो नि त, संसदहरू समितिहरू क्लियर हुनु पऱ्यो नि त, यसको सैद्धान्तिक पक्ष के छ त्यो।
त्यहाँनिर अलिकति तपाईँले अलि बढी स्पष्ट गरिदिनुहोस् त, हाम्रा दर्शकलाई पनि धेरैलाई थाहा छ, जसलाई थाहा छैन उहाँहरूले यसको ज्ञान लिँदा राम्रो पनि भयो।
हजुर हजुर
सामान्यतया तत् मन्त्रालयले कानुन जानेका मान्छेहरू राखेर विधेयक तयार गर्छ। मन्त्रालयले तपाईँ सरकारवाला कानुन मन्त्रालय पनि लानु पर्यो होइन, सबैसँग सैद्धान्तिक स्वीकृति लिएपछि मन्त्री परिषद लानु पर्यो,
हजुर होइन, पहिला पहिला विधेयक त्यो सम्बन्धित मन्त्रालयमै तयार हुन्छ, त्यहाँ पनि कानुन शाखा हुन्छ, त्यहाँ पनि कानुनविदहरू हुन्छन्, त्यहाँ सचिवहरू हुन्छन्, त्यहाँ विभिन्न सरोकारवालाहरूसँग त्यहाँ पनि हुनु पर्थ्यो।
त्यहाँका पनि कर्मचारीले हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो,
त्यो भइसकेपछि त्यसले कानुन मन्त्रालयबाट त्यसले फेरि अनुमति लिनुपर्ने हुन्छ, अनि त्यसलाई फेरि एउटा विधान, फेरि क्याबिनेटमा पनि त्यसको लागि अलग्गै एउटा समिति छ, विधान समिति छ, त्यसले पनि त्यसलाई इन्डोर्स गर्नुपर्छ र क्याबिनेटबाट पास भएपछि मात्रै त्यो संसदमा आउँछ।
विधायन समिति संसदमा गयो हो।
त्यो
अब मैले तपाईँलाई सोध्न खोजेको चाहिँ त्यहाँसम्म त सरकारकै भूमिका देखियो, किनभने बनाउनेदेखि लिएर मन्त्री परिषद तत् सरकार पार्टीको हुन्छ, त्यहाँबाट पारित भएर गयो।
हजुर एकदमै हो, हो
संसदमा गए पछाडि त कानुनको अपनत्व लिने ठाउँ पनि त्यही हो, त्यहाँबाट समितिमा गएको छ होइन। जस्तै त्यहाँ समितिमा तपाईँले पनि संशोधन हाल्नु भएको छ, अरूले पनि संशोधन हाल्नु भएको छ, त्यहाँनिरको छलफलको अलिकति कुरा गरौँ न।
एकदम हो। जस्तो म तपाईँलाई भनौँ, यो हो, यो विधेयकमा जस्तो हामी एक ठाउँमा चुकेका छौँ, यो अहिलेको यो सूचना प्रविधि विधेयक नै अहिलेको हट इस्यु छ, मूल सरोकारको विषय हो।
मूल सरकारको विषय हो
यसमा हामी एक ठाउँमा के चुक्यौँ भने यसमा हामीले विरोधको सूचना हाल्नु पर्थ्यो। नेपाली काङ्ग्रेसको सांसदका हैसियतले म भन्दैछु, मेरो पार्टीले हामीले दर्ता हुन साथ ए होइन है यो विधेयक उपयुक्त छैन, यसमा हाम्रो असहमति छ है,
त्यो भने चाहिँ संसदमा दर्ता हुन साथ यो राष्ट्रिय सभाबाट प्रवेश गर्यो भने त्यहीँ, प्रतिनिधि सभाबाट प्रवेश गर्यो भने त्यहीँ थियो।
त्यही हामीले एउटा विरोध सूचना जस्तो भन्नु, किनभने त्यो आर्मीको सेना परिचालनको जुन राष्ट्रिय सुरक्षा परिषदको जुन विधेयक छ त्यसमा मैले विरोधको सूचना हालेको छु होइन, हाल्नु पर्थ्यो। तर त्यति बेला के भयो भने जुन किसिमले यो विधेयक आयो, फागुन 2 गते प्रस्तुत भयो,
मिडिया काउन्सिल विधेयक पनि त्यही बाटो हो नि।
यसको गम्भीर्यतालाई अब त्यसलाई हामीले बुझेनौँ भनौँ अथवा हामीले बुझाउन सकेनौँ भनौँ, हामीले छलफल त गऱ्यौँ, हामीले व्यापक रूपले यो जनताका अधिकारहरू कुण्ठित हुन्छन्, मौलिक अधिकारहरू कुण्ठित हुन्छन्, निर्देशित समाज बनाउन खोजियो, सरकार निर्देशित सम्पूर्ण सञ्चार माध्यमहरूमाथि नियन्त्रण गर्न खोजियो, मौलिक हक र अधिकारहरूलाई कुठाराघात गर्न खोजियो र कतिसम्म गर्न खोजिएको छ यसमा भने यसमा न्यायिक व्यवस्था गरेको छ, एउटा चाहिँ एउटा प्राधिकरण जस्तो व्यवस्था सोचेको छ, एउटा अदालतको पनि त्यो कर्मचारी अदालत।
अदालत चाहिँ त्यो कस्तो भने कर्मचारी अदालत, दुईजना सरकारले पठाएका मान्छे हुन्छन्, एकजना चाहिँ पूर्व न्यायाधीश हुन्छ।
अब भनौँ न, अब पहिले त्यो हेर्दाखेरि त कस्तो लाग्छ भने पहिलेको पञ्चायतकाल जस्तो लाग्छ। एकपल्ट मलाई याद छ, म सानो थिएँ, मेरो पिताजीलाई एउटा चिठी आयो सिडिओ कार्यालयबाट, अञ्चलाधीशको आदेश आयो, कसको आदेश आयो, एउटा सानो जग्गा थियो हाम्रो त्यो सिडिओ कार्यालयको अगाडिपट्टि, त्यो जग्गा दिए भनिरहेको थियो, पिताजीले माइन्ड राख्नु भएको थिएन। अनि पिताजी 2 बजेतिर जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुनुभएछ। भएपछि तत्कालीन सिडिओले के भन्यो भने, ए तिमी किन 2 बजे आएको, तिमी त बिहानै 10 बजे आउनुपर्ने, बिहानै थियो, चिठी त आज लगाएको थियो भनेर त्यो दिन लम्बाएर त्यो दिन थुन्ने मनसायले अभिप्रेरित गर्यो।
बोलाएको बिहानै थियो,
मैले तपाईँलाई भन्न खोजेको के भने यो चिजले के भने अब यो ब्युरोक्रेसीले यो एउटा चाहिँ नि त्यसमा निर्देशक बनाएको छ, निर्देशकले कुनै पनि विषयमा निर्देशन दिन सक्ने, तर त्यो नमान्ने बित्तिकै फेरि बात लाग्ने, फेरि होइन।
दण्ड जरिवाना, जेल,
अब मुलुकमा त के छ भने अब हामी त विभिन्न किसिमका अदालतहरू छन्, कानुनहरू छन्, हामीले त मुलुकी ऐनलाई पनि अहिले फौजदारी संहिता अनुसारमा हामी गइछौँ, अब त्यसले निर्देशित गर्छ नि त।
फौजदारी संहिता पनि बनाइसकेका छ। त्यहाँनिर यो यतापट्टिको पाटोभन्दा पनि म प्रावधानको पाटोमा जान्छु, तर त्योभन्दा अगाडि तपाईँसँग सोध्न खोजेको चाहिँ त्यो समितिमा तपाईँहरूले के गर्नुभयो, अलि बढी चाहिँ महत्त्वको विषय चाहिँ।
अब मैले हिजो म के यो कुरालाई म अलिकति क्लियर गरेँ। हिजो भीमार्जुनजीको पनि मैले एउटा आर्टिकल पढ्दै थिएँ। वास्तवमा के छ भने राज्य विरुद्धको अपराध गर्यो भन्ने सम्मको सूचना प्रविधिसँग जोडेर एउटा त्यसमा क्लज आएको छ। तपाईँ भन्नुहोस्, एउटा निर्देशित एउटा समितिले जुन चाहिँ नि गजेटमा प्रकाशित गरेर चाहिँ नि एउटा बनाइन्छ अदालत, एउटा समिति, होइन, पूर्व न्यायाधीश मात्रै भनेको छैन, पूर्व न्यायाधीश वा वर्तमान न्यायाधीश वा न्यायाधीश हुने योग्यता पुगेको व्यक्ति, सरकारले नियुक्ति गरेको व्यक्ति, प्रविधि ज्ञान हासिल गरेको व्यक्ति, वाणिज्य ज्ञान हासिल गरेको व्यक्ति भनेको छ, व्यक्ति भनेको छ।
अनि त्यसको संरचना अहिले पनि मैले भने पूर्व न्यायाधीश त्यसको संयोजक हुने, दुईजना चाहिँ सरकारको मान्छे हुने, पुगेको मान्छे।
सरकारले मनोनित गरेको त्यसरी आएको व्यक्तिले त्यस्तो खालको भनौँ न यो जन्मकैदसम्मको अझ 10 लाख 5 लाख 15 लाख त यो त विविध त्यसको आखिर त के भने राज्य विरुद्धको विप्लवमा कुनै मान्छे संलग्न भएको देखियो भने त त्यो सम्मको अपराध हो नि। त्यो सम्मको अधिकारलाई दण्डित गर्ने, फैसला गर्ने, न्याय निरूपण गर्ने अधिकार राख्छ भने यो त कति हास्यास्पद। यो त के भयो भने
हो, यो प्रावधान तपाईँहरूले के त्यो संसदको समितिमा बहुमतका आधारमा जो पारित भएको छ, कङ्ग्रेसले चाहिँ त्यसमा फरक मत राखेको थियो, त्यहाँ चाहिँ
फरक मत मात्रै राखेन हामीले त यो प्रोभिजन्स 91 देखि 94 धारा र मलाई लाग्छ 84 देखि 88 सम्मको धारा नै यसलाई झिक्नुपर्छ, निलम्बन गर्नुपर्छ, यो धारा यसमा राख्नु हुँदैन।
88।
यसले यो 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 यसको नियत, यसको सरकारको नियत हामीले के भन्यो यो ठिक छैन। यो मैले अघि नै तपाईँलाई भने निर्देशित नियन्त्रित ढङ्गले सबै कुराहरूमा मिडियादेखि मान्छेको वैयक्तिक स्वतन्त्रता।
अनि यस्तो विषयमा तपाईँहरू कसरी सत्ता पक्ष र प्रतिपक्षमा बाँडिनु भयो समितिमा? समिति त मिनी संसद हो नि।
मिनी संसद भएर के गर्नु छ? जब त्यो संसद, यो त मलाई अचम्म लाग्छ, जनताका जननिर्वाचित प्रतिनिधिहरूको प्रतिनिधि थलो संसदका सांसदज्यूहरू जब एउटा पार्टीको कार्यकर्ताको रूपमा मात्रै प्रस्तुत हुनुहुन्छ, विवेकलाई तालचा लगाएर आउनुहुन्छ भने अनि त्यो त एउटा छप्पा मात्रै भने अब माने मान, नमाने तिमी आफ्नो गर, हामी आफ्नो गर्छौँ, त
भनेको अहिलेको मनोबल भने चाहिँ सत्ता पक्षका सांसदहरू जसरी पनि के लेखिया छ को कुरा भएन पारित गर्नुपर्छ भन्नेमा, प्रतिपक्षका सांसदहरू जे लेखिएको छ विरोध गर्नुपर्छ भन्ने पक्ष।
होइन, एकदमै होइन। हामी हेर्नुहोस्, म त एउटा अलिकति गम्भीर प्रश्न पनि आज तपाईँसँग कुरा गर्दाखेरि उठाउँछु। मलाई पछि यो विषयमा अहिले सत्तासीन नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले पनि मलाई भन्नुहोला, सांसदज्यूहरूले पनि भन्नुहोला, किनभने म एउटा जनताको प्रतिनिधि भएर यो ठाउँमा आइसकेपछि मैले यति बोल्नुपर्छ। उहाँहरू कसको लागि कानुन बनाउँदै हुनुहुन्छ? जनताको लागि, देशको लागि, के को लागि? हामीले स्थापित गरेको यो जुन व्यवस्था छ त्यसको यो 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 जुन संविधान छ त्यसको कार्यान्वयनको लागि भने अब के को लागि?
रक्षार्थ कार्यान्वयन
अथवा यसको पछाडिको अभिष्ट के? आज तपाईँले अहिले भर्खर प्रसङ्गमा कुरा उठाउनुभयो, उपेन्द्र यादवजीको आज कान्तिपुरमा एउटा खुलासा आएको छ। एकातिर तपाईँ सेनाको सैन्य गुप्तचरलाई तपाईँले गर्नुभयो, एकातिर तपाईँ अब फोन ट्यापिङको समेतको कुराकानी तपाईँ गर्दै हुनुहुन्छ, एकातिर प्रेस काउन्सिल विधेयकको त्यो दशा छ।
सैन्य गुप्तचर बनाउने सम्बन्धी विधेयकको प्रावधान, विशेष सेवा गठन, मिडिया काउन्सिल विधेयक त अहिले अलि चुपचाप छ,
अहिले अस्ति भर्खरै राज्य व्यवस्था समितिको मिटिङमा म सहभागी थिएँ, मैले त्यसमा पनि एउटा संशोधन हालेको थिएँ। अब संवैधानिक आयोगहरूलाई राज्य निर्देशित आयोगको रूपमा लैजान खोजिँदैछ, गरिसक्यो। तपाईँलाई म आज भनौँ, एउटा सुन्दर ठाउँ थियो त्यो ब्युरोक्रेसी, यसले अलिकति राम्रोसँग लोकसेवा आयोगले एउटा नयाँ खाले गरेको थियो। अहिलेसम्म बात लागेको थिएन भनौँ न, सबैतिर बात, परीक्षामा बात लागेको थिएन, बिचमा खालि सङ्घीय ढाँचामा लैजाने कुरामा कार्य सम्पादन पुरा तर बात लागेको थिएन।
परीक्षामा बात लागेको थिएन, कार्य सम्पादनमा प्रश्न होला, अरू कुरा प्रश्न होला, तर छनौटको सम्बन्धी थिएन
त्यस्तो राम्रो त्यो संस्थालाई अहिलेसम्म त्यसले केही त्यो बिगारेको देखाएको थिएन कि। तर त्यसलाई के भने विभिन्न ढङ्गले सरकार निर्देशित आयोगको रूपमा लिएर जान खोजियो। मलाई एकजना विद्वान मित्रले के भन्नुभयो भने, होइन तपाईँले चाहिँ नि मान्यजी ऊ हेर्नु भएन, तपाईँले चाहिँ नि निर्वाचन आयोगको हेर्नु भएन, येलो पेगोडामा चाहिँ नि डिनर खाएर, येलो पेगोडामा मिटिङ लन्च खाएर ट्याक्सीको बिल लिन्छन् भन्नुभयो। एउटा कुनै घटनाक्रम त्यस्तो भयो होला, त्यसलाई दण्डित गरौँ न। तर सम्पूर्ण संवैधानिक आयोग, मानव अधिकार आयोगलाई तपाईँको चाहिँ नि अब यो के भन्छ महान्यायाधिवक्ता अन्तर्गत राख्ने भनेर लिएर आयो भनौँ न। कस्तो हास्यास्पद छ कि यो सबै चिजहरू के भने यो माकुरोले जालो बुन्छ, आखिरीमा त्यही जालोमा आफै फसेर माकुरो सिद्धिन्छ। त्यस्तै हामीले जुन
होइन। अहिले सत्ता पक्षमा भएको नि कुनै दिन प्रतिपक्षमा हुने, आम नागरिक हुने दिन त आउँछ होला नि
यो सधैँभरिलाई होइन नि बाबा, 5 वर्षको लागि म्यान्डेट भए हो, त्यो पनि 3 वर्ष 2 वर्ष गइसक्यो, अब बाँकी अवधिको लागि हो। अहिले उसको जिम्मा त यत्रो सुन्दर अवसर थियो मुलुक बनाउने, 2/3 बहुमतको सरकार थियो, प्रतिपक्षले रचनात्मक भूमिका निर्वाह गर्छु भनिरहेको थियो, कहीँ रेलिङ तोड्न गएको छैन, कहीँ जुलुस निकाल्न गएको छैन, कहीँ विरोध गरेको छैन। अब यसमा जस्तो यही विधेयक छ नि, अब यसमा एउटा मात्रै उपाय छ, यो तपाईँको सूचना प्रविधि विधेयकमा म तपाईँलाई प्रेसलाई भन्दैछु। अब यसलाई अब उपाय थियो नि त, उपाय के थियो भने संविधानमा व्यवस्था छ, हाम्रो नियमावलीमा व्यवस्था छ, यसलाई जनताका बिचमा लिएर जान सकिन्छ, जस्तो हिजो छलफललाई लैजान सकिन्छ।
छलफललाई।
तर समस्या कहाँ छ? जहाँबाट विधेयकको उत्पत्ति भयो उसै लैजानुपर्छ, यो इन्डिभिजुअल विधेयक होइन,
यो त संवैधानिक प्रावधान र हाम्रो संसदीय अभ्यासका हिसाबले हेर्दा त अन्तिमको घाँटीमा पुगिसक्यो नि।
घाँटीमा पुगिसक्यो। तर अहिले पनि व्यवस्था छ। अब अहिले पनि के भने यसलाई त हामीले जनस्तरबाट प्रतिवाद गरेर यसलाई रोक्न सकेनौँ, दबाब सिर्जना गरेनौँ भने हामी अझ पनि कोसिस गर्छौँ सदनमा।
होइन, मेरो प्रश्न सञ्जयजी, मान्यज्यू, विषय के भने तपाईँले अहिले स्वीकार गरिसक्नुभयो, गल्ती स्वीकार गर्नु ठुलो कुरा हो, गल्ती नदोहोऱ्याउनु अझ महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर, एकदम हो,
हामीले विरोधको सूचना दर्ता गर्नु पर्थ्यो, त्यो सकेनौँ जो भन्नुभएको छ, त्यसपछि समितिमा गयो, त्यहाँ तपाईँहरूले लड्नु भएको छ।
पर्थ्यो, लडेछौँ,
तपाईँहरूले फरक मत राख्दा राख्दै विरोध गर्दा गर्दै मतदानको आधार मानेर बहुमतले पारित भएर समितिबाट गयो।
एक हो, फुल हाउसमा जान्छ, उहाँ पनि उहाँहरूकै बहुमत छ।
अब त फुल हाउसमा जान्छ, फुल हाउसमा त अङ्कगणितको कुरै भएन, उहाँहरूसँग 177 छ, त्यहाँ पनि बहुमत छ।
अप्पर हाउसमा जाला, त्यो पनि उहाँहरूकै बहुमत छ।
भनेपछि त अब त यो त सहज रूपमा पारित हुने अवस्था देखियो होइन?
त्यही त। अझ पनि एकपल्ट के भने, अझ पनि म सरकारलाई पनि मेरो आग्रह छ र सरकार पक्षका सांसदज्यूहरूलाई पनि आग्रह छ, यो देशका बुद्धिजीवीहरू तपाईँ जस्ता पत्रकार साथीहरूलाई पनि आग्रह छ, जनस्तरमा हामीले यो कुरा भन्यौँ, त्यो एउटा गल्ती भयो भने
जनस्तरमा त विरोध भइसक्यो भने क्या, तर जनताको त संसदमा पहुँच हुँदैन नि सर।
जनताको पहुँच हुँदैन। तर यसलाई अब यो कसरी दबाब सिर्जना गर्ने हो? यो पारित भएको भोलिपल्ट बोल्नेको मुख पनि बन्द हुन्छ, लेख्नेको कलम पनि बन्द हुन्छ, तपाईँको ल्यापटप र मोबाइल, तपाईँको कम्प्युटरका सेटहरू पनि नियन्त्रित र निर्देशित हुन्छन्। यो मुलुकमा हामीले अहिलेसम्मको जुन प्राप्त गरेको सबभन्दा ठुलो उपलब्धि हो नि मौलिक हक, मौलिक हकको सबभन्दा ठुलो कम्पोनेन्ट हो त्यो तपाईँको चाहिँ नि वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, होइन? यी सम्पूर्ण चिजहरूमा बन्देज गर्ने घुमाउरो पाराले त्यसको प्रवृत्तिलाई पो रोक्नु पर्छ। भन्नु न, तपाईँ केमा नियन्त्रण गर्ने? तपाईँ अब सामाजिक सञ्जालको प्रयोगकर्तामाथिको तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ भने त्यो प्रवृत्ति नियन्त्रण गर्ने अन्य विधिहरू, प्रवृत्ति म तपाईँलाई भन्दैछु, त्यो चिजलाई नियन्त्रण गर्ने विधिहरू अन्य पनि त छन् नि।
सबभन्दा बढी उहाँहरूको चाहिँ ध्यान चाहिँ त्यहाँ चाहिँ सामाजिक सञ्जाललाई नै बढी देखिन्छ।
खालि ठुलो कानुन बनाएर, खालि कठोर कानुन बनाएर 15 लाख, 10 लाख, 5 लाखसम्मको चाहिँ जरिवाना, 5 वर्ष जरिवाना परिवार बनाएर मात्रै
5 वर्ष जरिवाना, 15 वर्ष, 5 वर्षको तपाईँ चाहिँ जेल हुने भयो, 15 लाख चाहिँ जरिवाना हुने भयो।
यो कुनै पनि यो अब यो कुनै पनि मिल्दैन। यो मौलिक 1 लाखभन्दा बढ्ताको, 1 लाखभन्दा बढ्ताको, 1 वर्षभन्दा बढ्ताको चाहिँ नि जेल सजाय हुने मुद्दा त फौजदारी अभियोगभित्र पर्छ। तपाईँले अघि भनेको चाहिँ नि फौजदारी न्यायको सिद्धान्तले कमसेकम यो त अर्को अर्को चिज आकर्षित हुन्छ। एउटै कसुरमा तपाईँले पत्रिकामा लेख्नुभयो भने एउटा सजाय, तपाईँले काम चाहिँ नि एउटै गर्ने, तपाईँले चाहिँ नि होइन
काम चाहिँ एउटै गरे हो। मैले ताना दालजीसँग कुरा गरेको थिएँ, उहाँले भन्नुभएको थियो पत्रिकामा त्यही चिज लेख्दा फरक, टेलिभिजनमा त्यही कुरा बोल्दा फरक, या सार्वजनिक कार्यक्रममा गएर त्यही चिज बोल्दा फरक भन्ने हुँदैन।
फरक।
यो अन्तर्राष्ट्रिय न्यायको सिद्धान्तको खिलाफ छ भन्नुभएको थियो।
त्यही त, कमसेकम यो त यति धेरै अभिसन्धिहरूमा हामीले सही गरेको छौँ, यति धेरै हामीले अन्तर्राष्ट्रिय कानुनहरूलाई अङ्गीकार गरेको छौँ, हामीले भर्खरै यत्रो ठुलो लोकतान्त्रिक अभ्यास गऱ्यौँ, यत्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई राजनीतिक मूलधारमा लिएर आएर हामीले एक ढङ्गले अब संविधान निर्माण गऱ्यौँ। अहिले त संयोगले कम्युनिस्ट पार्टीहरू दुईवटा ठुल्ठुला दलहरू एक ठाउँमा बस्नुभएको छ, यत्रो एब्सोल्युट मेजोरिटी छ। तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, 15 सालमा बीपी कोइरालाको गभर्मेन्ट बन्यो, राजा महेन्द्रले कु गर्नुभयो, काङ्ग्रेसले मात्रै हार्यो, मुलुकले हारेन,
30 वर्षको लागि त प्रजातन्त्र हार्यो।
हामी सबैले हार्यौँ नि त, मुलुकले हार्यो, मुलुकभित्र त हामी सबै आयौँ। अहिलेको यो सरकार पनि सफल होस् भन्ने चाहन्छौँ नि त हामी त्यसलाई सहयोग गर्न तयार छौँ नि त। हाम्रो आफ्नो वैचारिक यात्रा त अलग अलग छ,
अलि सामाजिक सञ्जाल र सामाजिक सञ्जालले राजनीतिक प्रणाली, राजनीतिक दल, राजनीतिक नेताप्रति जुन प्रकारको पछिल्लो दिनमा अब त्यसलाई हेट स्पिच भन्ने होला, घृणा फैलायो भन्ने होला, अनास्था गर्यो भन्ने होला, या धज्जी उडायो भन्ने होला, योबाट चाहिँ सरकार अलि बढी तर्स्या हो।
त्यति इरिटेट हुनु के जरुरत छ? उहाँहरूले म अस्ति भर्खर अस्ति होइन जस्तो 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 म तपाईँलाई भनौँ, कतिजना खुब साथीहरू गइराख्नु भएको छ चाइना।
तर कोही कोही चिज त इरिटेट हुने नै हुन्छ नि, फेरि मान्छे नै हो, फेरि सरकारमा बस्ने नेता भने नि
अस्ति राधेश्याम अधिकारी, मान्य राधेश्याम अधिकारी र म हामी एउटा मिनिस्ट्रियल कन्फरेन्समा चाइना गएका थियौँ, सङ्घाईमा बस्यौँ एक हप्ता। हामीले फेसबुक चलाउनु पाएनौँ, हामीले टेलिफोन गर्न पाएनौँ, हामीले हाम्रो परिवारमा सम्पर्क गर्न पाएनौँ, कति मुस्किल हो, बुझ्नु भएन? अब के भने, अनि मैले एकजना त्यहाँलाई सोधेँ, ए तिमीहरू त एकदम यो त
अलिक क्लोज सोसाइटी भयो।
अलि भएन नि त, यो त अति भएन र, यत्रो संसार त अलग छ, हामी त एकदम जेलमा बसेको जस्तो भयो, हामीलाई त दुई चार दिनमा सफोकेसन भयो भनेर भन्दाखेरि हाम्रो गाइड एकजना हुनुहुन्थ्यो, उहाँ हाँस्नुभयो, तपाईँलाई सबै कुरा थाहा छँदैछ नि, म के भन्नु भन्नुभयो।
सूचना प्रविधिमा फेरि उनीहरू नै अगाडि छन्,
म हाम्रो देशको साथीहरूलाई के भन्छु भने, ती
तपाईँहरूलाई गाइड पनि त्यहाँको सरकार विरोधी नै दिएर रहेछ।
होइन त्यो पनि नभनौँ, त्यो पनि नभनौँ, उहाँहरूलाई विरोधी दिएको होइन, त्यो त उहाँहरूको एउटा रेगुलर प्रोग्राम थियो, अन्य देशको पनि मान्छेहरू थिए, राम्रो अनुभव भयो, त्यो विषयमा सिक्ने मौका पायौँ होइन। अब
यतातिर नजाउँ, तर सरकारको मान्छेले तपाईँहरूले यति विरोध नागरिक स्तरमा भएको छ, सञ्चार माध्यममा भएको छ, या बुद्धिजीवीहरूले विरोध गरेका छन्, सरकारको सूचना प्रविधि मन्त्रीले फेरि पनि भन्नुभएको छ होइन, विधेयक पढ, विधेयक नपढिकन विरोध नगर भन्नुभएको छ। भनेको उहाँहरूको मानसिकता के देखियो भने रियलाइजेसनको पार्टमा हुनुहुन्न।
उहाँ त कुकुर हुनु न, उहाँ त के भन्नुहुन्छ संसदमा भने हाँस्यास्पद छ होइन, कुकुरको कुन्निकेमा मान्छेको टाउको राखेर गयो भने पनि के त्यसलाई मान्ने त, त्यसलाई मात्रै नियन्त्रित गर्न खोज्या हो भन्नुहुन्छ। उहाँले त के भने कसले के गर्ने, ए यार पञ्चायतकालमा त्यत्रो 30 वर्षको पञ्चायतमा त गाई जात्रा मनाउँथ्यौँ, कति हानथाप गरेर हेर्न जान्थ्यौँ होइन, एकदम बाँदरको हातमा हरियो नरिवल भनेर मदन कृष्ण र हरिवंशले भनेको म आज अझै पनि सम्झन्छु, त्यो दौडेर गएको। अब तपाईँको कमसेकम आफ्ना चिजहरूलाई त्यति बेलाको कठोर राज्य सत्ताले त आफू विरुद्धमा के खालको फिलिङ छ भनेर बुझ्नलाई विभिन्न खालको मिन्सहरू अपनाउँथ्यो। हाम्रो जस्तो देशमा कल्चरली हामी साउन्ड छौँ, त्यस कारण त्यो गाई जात्रा भन्ने महोत्सव मनाए, त्यसको पछाडि त कारणहरू छ नि त। अब के भने आफ्नो विरुद्धमा केही कुरा सुन्ने नतयार हुने, अब के भने सरकारलाई मान्ने बाहेक तपाईँ हामी सबै त दास भयौँ नि त। यो आउने बित्तिकै
अब त्यसमा उहाँहरूले थपिदिनु भयो क्या, विशेष सेवा गठन र सञ्चालन सम्बन्धी विधेयक पनि अब संसदमा जाने भयो।
त्यसले पो ट्याप हुन्छ, जाने भयो। अब तपाईँको उहाँहरूको त्यो
त्यसले खतरनाक कुरा के भन्यो भने त्यसले चाहिँ तपाईँ संदिग्ध वा निगरानीमा रहेका व्यक्ति, सङ्घ संस्थाबाट, सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएको कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा विवरणलाई निगरानी र अनुगमन र इन्टरसेप्सन गर्न र अभिलेख गर्न सकिनेछ भन्यो।
हो तपाईँले भनिहाल्नु अनुगमन र निगरानी गर्न सकिनु।
इन्टरसेप्सन भनेको अनुगमन र निगरानी हो।
तपाईँलाई अस्ति तपाईँले कतिको न्युज हेर्नुभयो, एकजना यो इन्टरपोलको चिफ हाम्रो चाइनिज एकजना हुनुभएको थियो, उहाँलाई पहिला वास्तवमा नेपाल चाइना गभर्मेन्टले आफैले इन्टरपोलको चिफ बनाउनलाई भन्यो। पछि उहाँले कुन अप्रासङ्गिक कुरामा एक कुरा के बोल्नुभयो, त्यसलाई लिएर उहाँलाई देशमा बोलाइयो र एयरपोर्टबाटै गिरफ्तार गरियो। यो कस्तो भने तपाईँको अब पनि त्यस्तो खालको निर्देशित ढङ्गले जान खोजेर अब यो मुलुक अगाडि बढ्दैन। अब यो मुलुक त कस्तो भने हामी सबैले अब लोकतान्त्रिक अधिकारलाई, संवैधानिक अधिकारलाई कुण्ठित गरेर अब डराएर मात्र यो सरकार किन यति भयभीत छ म बुझ्दिनँ कुरा। मैले अघि नै एउटा कुरा गम्भीर कुरा भने तपाईँलाई, यिनीहरूले आफ्नो लागि कानुन बनाइरहेछ कि अरू कसैको लागि बनाइरहेछ कि,
त्यो भने के तपाईँको आशंका त हो नि।
मेरो आशंका हो। मेरो आशंका के भने त किन यो सब गरिरहेछ भन्ने नै बुझ्दिनँ कि यो आवश्यकै छैन कि आवश्यकै देख्दिनँ।
त्यहाँनिर उपेन्द्र यादवले एउटा चिज भन्नुभएको थियो, हुन त मन्त्रीबाट हटे पछाडिको अब त्यो तातो र न्यानो पछाडिको अभिव्यक्ति पनि होला होइन, तथापि उहाँले के भन्नुभएको थियो भने प्रजातन्त्र पनि भएको, संविधानमा अधिकारहरू पनि भएको होइन, जननिर्वाचित संसद र सरकार पनि भएको, तर कम्बोडियाको जस्तो हुनसेन बन्ने बाटोमा केपी ओली जाँदैछन् भन्नुभएको थियो।
भन्नुभएको थियो हुन्छ जाने बाटोमा जाँदै भन्नुभएको थियो। अब उहाँ के बाटोमा जान खोज्नु भइरहेछ भन्ने कुरो यही किसिमले अब सबै चिज छ नि, सबै चिज निर्देशित छ भनिहालेँ मैले।
किनभने देख्दा प्रजातन्त्र पनि छ, देख्दा अधिकार पनि छ।
निर्देशित समाज, निर्देशित सरकार, निर्देशित प्रेस, निर्देशित सम्पूर्ण कुराहरू सरकार केन्द्रित र सरकार निर्देशित ढङ्गले गरेर एकदम नियन्त्रित ढङ्गबाट मात्रै जाने र हामीले भएका मौलिक हक र अधिकारहरू सबै कुण्ठित हुने र हामीले जुन किसिम जेका लागि लड्यौँ नि यत्रो वर्ष, जेका लागि यत्रो क्षति बिहोर्यौँ नि, यति क्षति बिहोरेर जेका लागि लड्यौँ कुनै किन बिर्सिनु हो? यो म अचम्म पर्छु। म त्यही भएर कहिलेकाहीँ त मन्त्री त म पनि भएँ है, कहिलेकाहीँ के लाग्छ भने ए बाबा के होला यो, अचम्म लाग्छ कहीँ म पनि केही त्यस्तो
यो विषयमा अलि धेरै सत्तारूढ दलका सांसदहरूसँग, नेताहरूसँग, तपाईँहरूकै कदकै नेताहरूसँग
गर्छौँ। हामी जिस्की जिस्की पनि गर्छौँ भन्छौँ, तर उहाँहरू अहिले त्यति धेरै ठुलो रियलाइज गर्ने मनस्थितिमा हुनुहुन्न। उही उपेन्द्र यादवजीको भन्नु पनि सरकारबाट निस्किने बित्तिकै भन्न थाल्नुहुन्छ, सरकारमा पुग्ने बित्तिकै मुख ट्याप हुन्छ। अब को कोलाई के के छ, को कोलाई भोलि फेरि मन्त्री बन्नुला भन्ने होला, अब को कोलाई फेरि भोलि अझ पर्ता पावर एक्सर्साइज गरौँला भन्ने होला। त्यति
अब काङ्ग्रेस कहाँनिर उभिदिन्छ त? जस्तै विशेष सेवा गठन सम्बन्धीमा त अब अझै ठाउँ छ, त्यसमा प्रशस्त छलफल पनि होला, संसदमा तपाईँहरू भूमिका खेलिदिनु होला।
म त यो विषयमा त जनताका बिचमै जानुपर्छ भन्ने मनस्थिति राख्छु। अहिले जुन यो सूचना प्रविधि विधेयक छ यो विषयमा मैले एक ठाउँमा
त्यो तपाईँले भनेको विधि त संसदको विधि अन्तर्गतको लैदेऊ भन्ने हो, त्यो त उहाँहरूले लाने मानसिकता देखिँदैन।
जनस्तरमा जनतालाई यसका लागि सचेत गर्नुपर्छ, जनतालाई आह्वान गर्नुपर्छ, यसको लागि जनतालाई एकदम अपनाउनुपर्छ, एकदम अपनाउनुपर्छ।
भनेको गुठी विधेयककै शैली अपनाउने,
यो त बर्बाद हुन्छ,
काङ्ग्रेसले नेतृत्व लिन्छ त्यो आन्दोलनको
लिनुपर्ने हो, मेरो आग्रह हो, मेरो नेताहरूलाई निकाल्नुपर्छ नि।
फुर्सद छ
हामी किन फुर्सद त यसो नि, हामी त काङ्ग्रेसलाई सुदृढ गर्नेमै लागेका छौँ नि। अहिले देख्नु न सभापतिहरूको भेल
होइन भने यहाँ त जनताका अधिकार, तपाईँको टेलिफोन तपाईँसँग अहिले छ, कुराकानी गर्दै गर्दा अफ गरेर राख्नु भएको छ, एकछिनपछि खोल्नुहुन्छ, तपाईँ मसँग केही कुरा गर्नुहोला, मसँग तपाईँ जिस्किन पाउनुहुन्छ, व्यक्तिगत सम्बन्धका हिसाबले तपाईँको टेलिफोन ट्याप हुन्छ
भयो, हुने भइहाल्यो नि, हुने भइहाल्यो नि।
होइन। भारतमा यही सूचना प्रविधि विधेयकको कुरा गर्ने हो भने कार्यान्वयन गरेर फिर्ता गरे विधेयक हो
हो, 2015मा फिर्ता गरेको छ, हो 4 वर्ष 15मा फिर्ता गरेको छ, हो मलाई राम्रोसँग सम्झना छ।
4 वर्ष अगाडि।
तर उहाँहरू के भन्नुहुन्छ भने हेर्नुहोस्, विश्वका विभिन्न मुलुकमा फेसबुक पनि दर्ता गरेर चलाउने हुन्छ, अरू सामाजिक सञ्जाल पनि दर्ता गरेर चलाउने हुन्छ।
धेरै ठुलो ऊ भयो। उहाँहरूले ट्याक्सको कुरा गर्नुहुन्छ, ट्याक्स लिन त उहाँसँग अर्को बिजनेस छँदैछ नि, ट्याक्स लिन त उहाँहरूले ट्याक्स लिइरहेकै त छ नि, ट्याक्स लिन त अझ बढ्ता त्यो कानुनलाई गरे हुन्छ नि। अब उहाँले त्यो एउटा ऊ लिएर आउनु भएको छ, के भन्छ त्यसमा, यो त्यो शिक्षामा आइदिएदेखि हुन्छ, त्यसलाई शिक्षा विधेयकले नै त्यसलाई नियन्त्रित गर्न सक्छ। यसमा त्यसलाई लिएर आउनुपर्ने केही पनि जरुरी छैन होइन। त्यो विद्यार्थीहरूले ग्रुप बनाएर ग्रुप च्याट गरेर चाहिँ नि उ गर्छ नि, यसलाई के पुलिङ के भनेको छ यसमा, एउटा अङ्ग्रेजीको यही विधेयकमा छ। अब त्यसमा त त्यही कानुनलाई समृद्ध गर्न मिल्छ नि त। अब यो नयाँ नयाँ ढङ्गले खालि के भने अब यो सबै चिजलाई कन्ट्रोल गर्ने, मैले अघि नै भनिसकेँ नि, कतिपल्ट त्यो कुरो दोहोऱ्याउँ।
शेरबहादुर देउवाले ठिकै भन्नुभएको रहेछ क्या होइन, सरकार चाहिँ कम्युनिस्ट पार्टीको सरकार बन्यो भने चुनाव अगाडि भन्नुभएको थियो होइन, भन्न त ज्योतिषले 7 चोटि प्रधानमन्त्री हुन्छ पनि भन्यो भन्नुभएको थियो, तर अधिनायकवाद आउँछ, रुन पनि पाइँदैन हाँस्न पनि पाइँदैन भन्नुभएको थियो।
के चिज
मान्छे हाँसेको थियो त्यति बेला।
मान्छे त हाँसेको थिए, तर त्यो कुरा ठिकै हो। अहिले जुन किसिमले उहाँहरू हिँडिराख्नु भएको छ, उहाँहरू कहिले ओर्लनु पर्दैन भन्ने मनसायले हिँडिराख्नु भएको छ र उहाँले सबै ठाउँमा आफूलाई एकदम अधिनायकवादी शैलीमै प्रस्तुत गरिराख्नु भएको छ। त्यो उहाँहरूले राम्रो गरिराख्नु भएको छैन, अरूको लागि होइन, यो संविधानको लागि, जुन संविधान हामीले बनायौँ नि, यो संविधानको लागि राम्रो गरिराख्नु भएको छैन उहाँले।
त्यसकै लागि त चारवटा दलको त्यति बेला निश्चित सहमति थियो।
हो, यसको लागि राम्रो गरिराख्नु भएको छैन। अब यो कुरा त म अचम्म पर्छु, त्यत्रो 17,000 18,000 मान्छे मारिए, प्रचण्डजीले त्यत्रो होइन, अब जनयुद्ध भन्नुहुन्छ, हामी त खैर त्यसलाई जनयुद्ध भनेको छैनौँ, भनौँ सशस्त्र द्वन्द्वमा उहाँहरू उभिनुभयो, त्यत्रो मान्छेले ज्यान गुमाए।
संविधानले सशस्त्र द्वन्द्व भन्छ।
आखिर उहाँलाई यही सिस्टममै आउनु थियो, त्यत्रो मान्छेलाई नमारे भए हुन्थ्यो उहाँले। अब त्यति भएपछि फेरि एमालेसँग यत्रो मिलेर लार्जेस्ट पार्टी बनाउनु थियो भने नगरेर अब त्यसको पछाडिको अभिष्टै के हो यो प्रचण्डजी र केपी ओलीको?
उहाँले एउटा भाषण गर्नुभएको रहेछ, तपाईँले हेर्नु भएको छ कि छैन, सामाजिक सञ्जालमा अहिले सेयर भएको छ होइन। नेपाली कङ्ग्रेस भन्ने पार्टी काम लाग्दै लाग्दैन, एमाले भन्ने त कामै लाग्दैन, यो एमाले भन्ने पार्टी ल्याएर काङ्ग्रेसलाई ल्याएर मिसाइदिए हुन्छ, यी मिलेर खाने हो मिलेर खाए हुन्छ भन्नुभएको रहेछ।
आफै मिसिनुभयो, उहाँ आफै मिसिनुभयो।
हो,
होइन, हामीले पनि काङ्ग्रेसलाई त सही गन्तव्य र सही दिशामा लैजान सकेका छैनौँ। यो हाम्रो अवसर थियो, हामीले पराजित भए पनि
काङ्ग्रेसको कुरा अर्को सन्दर्भमा गर्छु, एउटा अझै विषय बाँकी छ, समय कम छ।
हजुर
संसद दुई नेताको बन्धक भन्ने केही आलेख पढ्दै थिएँ म।
हो
तपाईँहरूको संसदमा यति बेला सभामुख हुनुहुन्न, हिउँदे अधिवेशन पुस 4 गते बोलाइयो, अहिले करिब करिब त्यो चाहिँ शान्त जस्तो छ, यसमा केही भन्नु छ तपाईँलाई?
हो छ नि त। यस्तो यसरी संसदलाई बन्धक बनाउनु त पाइँदैन नि त। उहाँ दुईवटा नेताको झगडाले संसदलाई बन्धक बनाउनु पाइन्छ? अहिलेको उपसभामुखलाई सभामुख बनाइदिए भए हुँदैन थियो? अर्को उपसभामुख ठिक छ, काङ्ग्रेसलाई नदिनुहोस्, हामीलाई चाहिए पनि छैन, तर अर्को दललाई र अर्को व्यक्तिलाई गर्न सकिन्थ्यो नि त। सहज रूपले हुने निकासलाई उहाँहरूको शक्ति सन्तुलनले गर्दाखेरि मुलुकको संसदलाई बन्धक बनाइदिने
तर यस्तो कुरामा काङ्ग्रेस किन बोल्दैन? हामीले कोटे कोटे प्रश्न सोधिदिनु पर्ने,
होइन। हामीले बोलेको छौँ त, बोलेको छौँ, तर समाधान ग्राभिटीको कुरा हुँदो रहेछ कि तपाईँले बोलेको कुरा अब शेरबहादुरजीले बोलेको कुरा ग्राभिटी पाउँछ, बुझ्नु भएन? रामचन्द्र दाईले बोलेको कुरामा ग्राभिटी हुन्छ, डाक्टर शशाङ्कले बोल्यो भने ग्राभिटी हुन्छ, हामी फुच्चेले बोलेको कुरामा ग्राभिटी भइदिँदैन। तपाईँहरूले पनि त्यसलाई त्यति महत्त्व दिइदिनुहुन्न, तपाईँले पनि हामीले बोलेको कुरालाई ए बोल्यो होला हो त, यसले बोलेको कुरा के हो र भनिदिनुहुन्छ।
त्यति धेरै आरोप त नलाउनुहोस् न।
कति गहन कुराहरू हामीले बोलिरहेको हुन्छौँ।
होइन, सञ्जय गौतम आजको दिनमा कहाँ मन्त्री भएर गएको दिनमा तपाईँ बर्दियाबाट बाँकीबाट बर्दियाको पुलमा जाँदाखेरिमा ढोगेकोदेखि लिएर वामदेव गौतमलाई निर्वाचनमा हराएकोदेखि लिएर तपाईँको सबै कुरा हामीले चाहिँ कभर गरेकै छौँ त।
तब त तपाईँलाई तपाईँलाई म रमाइलो कुरो भनौँ, तपाईँलाई म रमाइलो कुरो कहिले नाम लिँदैन, त्यो white body white body white body भन्छन्। सबभन्दा पहिले मैले संसदमा बोलेँ त्यो कुरालाई गत वर्षको साउनको 26 गते।
तर पछाडि चुपचाप हुनुभयो, किनभने त्यहाँ मिलीभगतको कुरा आयो।
चुपचाप भएको छैन, कहाँ चुपचाप भएको छ? अहिले पनि बोलेँ तपाईँसँग, आफै कोटे कोटे बोलेँ। अब त्यो सेनाको विधेयक आज उपेन्द्र यादवजीले आज बल्ल बोल्नुभयो सरकारबाट, मैले त्यति बेला विरोधको सूचना दर्ता गरेको छु।
सेनामा फेरि गुप्तचर निकाय चाहिने सम्बन्धी उहाँकै भनाइअनुसार त कानुन मन्त्रालयबाट विषयहरू उठेर अगाडि गएर त्यो त एउटा चाहिँ रोटेपिङ खेलिसकेका रहेछ।
मैले तपाईँलाई भन्दैछु त, अब के त उहाँ सबै केपी ओलीजीले अजम्बरी हुनुहुन्छ त, उहाँ सदा सदा कालका लागि हो त, उहाँ बाँच्ने पनि सदा सदा कालका लागि अजम्बरी त राम्रो हुन्थ्यो नि त।
अजम्बरी भए त राम्रो हुन्थ्यो नि।
उहाँले त्यही भएर भने अहिले तपाईँले मलाई सोध्नु नि कसका लागि गर्दै हुनुहुन्छ उहाँ यो सब काम? उहाँ मुलुकको लागि गर्दै हुन्छ कि जनताको लागि? उहाँले गरेको हरेक काम त मुलुक र जनताको लागि हुनु पऱ्यो नि त। उहाँ त सर्वशक्तिमान हो नि त्यति बेला, 2/3 बहुमतको।
जनताका यी इस्युमा काङ्ग्रेस उभिदिए हुन्थ्यो, किनभने प्रतिपक्षको सडक हुन्छ।
हामीले काङ्ग्रेसलाई राइट वेमा लैजान खोजिरहेछौँ।
हामीले काङ्ग्रेसलाई, हाम्रो काङ्ग्रेसको प्रब्लम के हो भने हामी विधिसम्मत तरिकाले काङ्ग्रेस चलेन, त्यही भएर काङ्ग्रेस कमजोर भयो।
जनताका भाषा बोल्ने कुरातिर भन्दा आफ्नो गुटको भाषा बोल्नेतिर बढी।
होइन हो, हामी यो गुटसुट सब सिधाउँछौँ, हामी विधिसम्मत तरिकाले काङ्ग्रेसलाई चलाउने हाम्रो प्रयास छ। हाम्रो यो सभापतिको भन्नुहुन्छ नि तपाईँ, हामी विधिसम्मत तरिकाले कानुनसम्मत तरिकाले पार्टी चलाउँछौँ।
जिल्ला सभापतिको भन्नुभयो, तपाईँहरूलाई त हाँसको चाल र कौवा यो बकुला चाल भयो अरे है।
कहाँ कहाँ हुन्छ त्यस, कहाँ हुन्छ त्यसो? हामीले कति गरेका छौँ त, त्यो त तपाईँले आउने दिन होइन होइन, कहाँ त्यसो हुन्छ?
आइएलयो कसो गरौँ भाषा अरे नि त।
उहाँहरूले राय लिनु बोलाउनु, हामीले राय दिएका छौँ, तपाईँहरू सबै विधिसम्मत तरिकाले हिँड्नुहोस् भनेको छौँ। तपाईँहरूको इन्ट्रेस्ट मिल्यो भने
होइन, मैले सोधेँ बल्खु खोलाबाट यता आउने लाजै भएको छ अरे नि त।
होइन होइन, तपाईँहरू उहाँहरूको इन्ट्रेस्ट मिल्यो भने उहाँहरू एक ठाउँमा बस्ने होइन, इन्ट्रेस्ट मिल्यो भने हामीले के भनेको छौँ भने तपाईँहरू इन्ट्रेस्टमा झगडा नगर्नुहोस्, इस्युमा झगडा गर्नुहोस्।
भागभन्डा मिलाउने, कोर्टको खल्तीबाट निकाल्ने,
तपाईँहरूको इस्यु मिल्यो भने तपाईँहरू मिल्नुहोस्, इस्यु मिलेन भने त्यो डिफ्रेन्ट इस्युलाई लिएर कार्यकर्ताको माझमा जानुहोस् र विधिसम्मत तरिकाले चल्नुहोस्। विधिले के भन्छ?
त्यसो भए पनि जनताका मुद्दा बोल्न पाइन्छ।
बोल्न पाइन्छ। हामी बलियो हुन्छौँ, हामी तपाईँले नसोचेको बलियो हुन्छौँ। दिन दुई गुणा रात चौगुना हामी पुरानो काङ्ग्रेस हुन्छौँ। हामीमा यत्रो स्फूर्ति छ, यत्रो कार्यकर्ता। हेर्नुहोस् काङ्ग्रेस जस्तो राम्रो त
पुरानो हुँदा फेरि 48 सालको जस्तो 36 र 74 हुनु होला नि फेरि।
होइन। तपाईँलाई भने मैले त्यो हाम्रो जुन स्वरूप र स्वभावको कुरो गरेँ, नेपाली काङ्ग्रेस जस्तो राम्रो पार्टी त कहाँ पाइन्छ?
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सञ्जय गौतम आज हामीसँग हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, बर्दिया कङ्ग्रेसको, अनि त्यसै गरी सङ्घीय संसदको सदस्य हुनुहुन्छ। सरकारले पछिल्लो दिनमा संसदमा जे प्रकारका विधेयकहरू दर्ता गरेको छ ती विधेयकहरूमा सरकारवालासँग जो प्रकारको छलफल गर्नुपर्थ्यो, सरकारवालाको जो प्रकारको राय लिनुपर्थ्यो, अन्तर्राष्ट्रिय कानुन निर्माणको एउटा सिद्धान्त हुन्छ, सरकारवाला जसका लागि कानुन बनाइएको छ उसँग छलफल गरेर कानुन बनाइएन भने त्यो कानुन नमान्न पनि पाइन्छ भन्ने एउटा नैतिक बन्धनको प्रावधान रहेको छ। के त्यस्तै हो? आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।